सो यहाँ हामीहरूको तपाईँ हेर्न सक्नुहुन्छ स्पिकरमा यस्तो एरर आइसकेको छ। अब हामी यसलाई ठिक गर्न जाँदैछौँ। So let's open first our speaker. हामी यसलाई यहाँबाट खोल्छौँ अब, अनि यहाँ अर्को पनि खोल्ने हामी। It's open now. अब यसलाई हामी भित्रबाट यसलाई खोल्नुपर्छ। So now let's open it. Starting हामी यहाँबाट गर्ने। सो अब हामी यसलाई यहाँ खोलिसकेका छौँ। अब यसलाई ओपन गर्छौँ हामी। So it's something like this, you can see it. यो हाम्रो बाहिरको निस्कियो अनि यो हाम्रो ब्याट्री हो। एन्ड the problem यहाँ के छ भने यो अफ भइरहेको छैन। सो अफ गर्नको लागि हामी सबभन्दा पहिला यसलाई निकाल्छौँ यसरी, अनि यसको मोड चेन्ज गर्नुपर्छ। त्यसभन्दा अगाडि हामी यसको वायरिङ अलिक छोडाउने। यहाँबाट यसले यो छोडाइयो, यसलाई फेरि पनि छोडाउनु पर्छ। सो अलि आरामैले छोडाउनु होला, हडबडाउने कुरा छैन। अब यहाँ ब्याट्री पनि छुट्टियो। अब हामी यसलाई बाहिर निकाल्नु पर्यो। बाहिर निकाल्नको लागि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ स्क्रु छ। हामी यो स्क्रुलाई पहिला हटाउँछौँ। So let's open it first. So हामी यसलाई यहाँ छुट्याइसकेका छौँ। अब हामी यसलाई बाहिर निकाल्छौँ, हेर्दै बस्नुहोला। सो यहाँ हाम्रो यो बाहिर निस्कियो अनि अब यसलाई अफ गर्नु पर्यो। यहाँबाट हामी यसलाई अफ गर्छौँ यो मिडलको प्रेस गरेर। So we will keep it pressing. And if तपाईँको यो यस्तो भइरहेको छैन भने तपाईँ यहाँ अर्को तरिका अपनाउन सक्नुहुन्छ। यहाँ तपाईँको जस्ट यसलाई निकालिदिनुहोस्। अनि यसलाई तपाईँ यहाँबाट आरामैले निकाल्नुहोला। यसलाई म बेन्ड गरिदिउँ अनि अब यसलाई निकाल्ने हो। दुवैतर्फबाट तपाईँको नच छ, नच दुवैतर्फबाट प्रेस गर्नुहोस्, निस्किहाल्छ। अलि टाइट बसाइएको हुन्छ यसलाई, किनभने अब तपाईँ यसलाई निकालिदिनुहोस्। अनि यो हाम्रो हेर्न सक्नुहुन्छ अब अफ भइसकेको छ। अनि अब ब्याट्रीलाई पनि एकचोटि निकालेर, यो ब्याट्रीको हो, यसलाई निकालेर यहाँ फेरि यो स्क्रिन अफ भइहाल्छ हाम्रो। अब यसलाई फेरि जस्ताको त्यस्तै पसाइदिनुहोस्, भयो यो। अनि अब यसलाई पनि जसरी थियो त्यसरी नै यसलाई पसाइदिनुहोस्। जसरी थियो त्यसरी कसरी पसाउने भनेपछि तपाईँ यो जुन पोइन्ट हेर्दै हुनुहुन्छ यो अगाडि हुन्छ, यहाँ अगाडि यतापट्टि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सबैमा बेग्लै बेग्लै हुन्छ। यहाँ यसरी छ, हामी यसरी नै यसलाई पसाउने। अनि अब यसलाई पसाइसकेपछि अब यसलाई let's check गरौँ। सो यहाँ ब्लुटुथ आइसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ ब्लू लेखिएको पनि छ, तपाईँ यो पनि हेर्न सक्नुहुन्छ। ब्लू लेखिया छ, तपाईँ हेरिहाल्नुभयो हो। अनि यसपछि ब्लुटुथ कनेक्ट गर्नुहुन्छ, त्यो चल्न थाल्छ। यसरी नै तपाईँ स्पिकर रिपेयर गर्न सक्नुहुन्छ। इफ तपाईँको स्पिकरमा यस्तो एरर आयो भने टेन्सन लिने कुनै कुरा छैन।